मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। जनताको तागत देखाउने बेला आयो या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने। मैले त बाटो लागि नै सके। सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको छ। आज बुधबार गणतन्त्र सेनानी कोषले उनलाई सो सम्मान गरेको हो। देशबाट सामन्ती राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्न 10 वर्षे जनयुद्धको पहल थालनी र नेतृत्व गर्दै जनआन्दोलन र संविधान सभाको निर्वाचन हुँदै गणतन्त्र घोषणा, गणतान्त्रिक संविधान निर्माण र गणतान्त्रिक सरकारको नेतृत्व गर्दै मुलुकलाई यहाँसम्म ल्याइ पुर्याउन कुशल नेतृत्व गरेकोमा गणतन्त्र नायकको सम्मान प्रदान गरिएको कोषले जनाएको छ। कोषले यो वर्षदेखि गणतन्त्र स्थापनाका लागि योगदान गर्ने सेनानीहरूलाई गणतन्त्र सेनानी सम्मान प्रदान गर्न सुरु गरेको हो। कोषले जनमुक्ति सेनाका डेपुटी कमान्डर नन्दकिशोर पुन, वर्षमान पुन, जनार्दन शर्मा र चक्रपाणी खनाललाई गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ। कोषले बागमतीका 13 जिल्लाबाट एक एक जना र संस्कृतिकर्मीलाई पनि सम्मान गरेको छ। बागमतीबाट सुरु गरिएको गणतन्त्र सेनानी सम्मानलाई देशव्यापी बनाउँदै लैजाने कोषका अध्यक्ष सरल सहयात्रीले जानकारी दिएका छन्।
2007 सालमा बलिदान गर्ने हरेक योद्धाहरू, तिनले यो देशमा सामन्तवाद होइन, यो देशमा राजतन्त्र बिनाको जनताले रुल गर्ने गणतन्त्र हुनुपर्छ भन्ने कहीँ न कहीँ सपना देखिएको। 2028 सालमा यद्यपि नेकपा एमाले त्यसलाई संस्थागत रूपमा उग्र वामपन्थी भड्का भनेर आफ्नै इतिहासमाथि जे हिलो छापे पनि सामन्तवाद विरुद्धको एउटा जबरजस्त प्रयत्न थियो। त्यहाँ पनि सुखानीमा शहीदहरू यतिकै ठडिएर बसिराखेकै छन्, उभिएर बसिराखेकै छन्।
म आयोजकलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईँले म लगायत हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कृतिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, सम्भव पनि छैन। 10 वर्षको महान जनयुद्ध, जनमुक्ति सेनाको गठन, असाधारण वीरता, बलिदानका तमाम कृतिमानहरू जो कायम भएका छन्, यो अभूतपूर्व छ, असाधारण छ। र नेपालको इतिहासमा मैले भन्ने गरेको छु, जनताको तहबाट, श्रमिकहरूको तहबाट, देशका सबै उत्पीडित वर्ग समुदायको तर्फबाट गरिएको यति ठुलो विद्रोह, यति व्यवस्थित विद्रोहको कुनै उदाहरण नेपालको इतिहासमा अर्को छैन। त्यसकारण हामी इतिहासमा एउटा गौरवशाली स्थान सुरक्षित गरि नै सकेका छौँ। यहाँ धेरै कुरा आयो, तर फेरि हाम्रो लडाईँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाईँ जारी नै छ। म तपाईँहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमरेडहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो।
मलाई लाग्छ तपाई कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्ने छ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो। त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईँहरूको अगाडि उभिएर यो कुराको घोषणा गर्दै गर्दा मलाई गर्व छ। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ। अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। मलाई गर्व छ अहिले हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा 8-10 वर्षदेखि लट्किएका केही विषयहरूलाई टुङ्ग्याएका छौँ र सायद केही दिनभित्रै हामीले यसलाई टुङ्ग्याउने र यस्ता कार्यक्रम जो आज सरल सहयात्रीको अध्यक्षतामा गणतन्त्र सेनानी कोषले आयोजना गरे जस्ता कार्यक्रम राज्यले नै आयोजना गर्ने र सबै हाम्रा जनमुक्ति सेनाका योद्धाहरूलाई सम्मानित गर्ने, शहीदहरूलाई सम्मानित गर्ने, शहीद परिवारहरूलाई परिपूरण दिने व्यवस्था त्यसमा गरिएको छ, त्यो टुङ्गिएको छ। त्यसमा पनि यहाँहरू सबैलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, हामीले यसमा गर्व गर्न सक्दछौँ। हाम्रै नेतृत्वमा त्यो काम हुन सक्यो। अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमरेडहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गर्यौं, त्यसलाई परास्त गर्यौं। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईहरुलाई तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाईँ लड्छौँ भनेर अगाडि बढेको छ। र मलाई विश्वास छ आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरुले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वास सहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पूरा गर्ने संकल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
इतिहासका हरेक परिवर्तनकारी योद्धाहरूको एकीकृत संश्लेषण गर्ने त्यो 2052-62 को जनयुद्ध थियो। त्यसले गणतन्त्रको असाध्यै महत्त्वपूर्ण भूमिका खेल्यो। यसैलाई सम्मानित गर्ने उद्देश्यले यो यात्रामा लागेका सबै व्यक्तिहरू सबैलाई गर्नुपर्छ। यसको उद्देश्य हामीले हरेक व्यक्तिलाई जो जनयुद्धमा कुनै न कुनै रूपले, सांस्कृतिक रूपले होस् वा कुनै सामान्य सेवाको हिसाबले होस् वा त्यहाँ परिवर्तनमा लागेको हिसाबले होस्, ती सबैलाई क्रमशः हामीले सम्मानित गर्नुपर्छ। उनीहरूलाई सम्झना दिलाउनुपर्छ कि मैले गौरवपूर्ण यो इतिहासमा आफ्नो त्याग गरेको थिएँ भन्ने कुराले सम्मानित गर्नुपर्छ भन्ने कुरामा हामीले यसको उद्देश्य राखेका छौँ। तर यसपटक हामीले उद्घाटन गरौँ, सुरुवात गरौँ, यसलाई अगाडि लैजाउँ भन्ने उद्देश्यका साथ दुई तीनवटा क्याटेगोरीमा हामीले सुरुवात गरेका छौँ। नम्बर 1, यो देशमा कहिलेकाहीँ लाग्छ इतिहासमा वर्तमानमा प्रतिस्पर्धा गर्दै गर्दा मान्छेका भूमिकाहरू कमजोर लाग्लान्, तर इतिहासमा समकालीन परिस्थितिमा त्यति बेला, हुन त यो मैले बोल्दै गर्दा व्यक्ति पूजा भन्लान्, के भन्लान्, कसो भन्लान्, तर समकालीन राजनीतिमा आजका प्रमुख अतिथि आदरणीय अध्यक्ष कमरेड प्रचण्ड त्यो बेलाको समग्र परिस्थितिलाई चिरेर जनयुद्धलाई अगाडि बढाएर मात्रै यो देशको सामन्तवादलाई परिवर्तन गर्न सकिन्छ र देशमा गणतन्त्र स्थापित गर्न सकिन्छ, सङ्घीयता स्थापित गर्न सकिन्छ, समानता स्थापित गर्न सकिन्छ भन्ने उद्देश्य राखेर विद्रोहको साहस नगरेको भए यो देशमा गणतन्त्रको सपना सपनाभन्दा बाहेक के पनि हुँदैन थियो र तनावहरू आज पनि उही प्रकृतिका हुन्थे। आज जसरी गणतन्त्रमा कम्तीमा चिन्ता गर्न पाइएको छ यो हुँदैन थियो। त्यसले गर्दा यो गणतन्त्रको नायक, यो गणतन्त्रको परिवर्तनको नायक अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामीले एकपटक एकजना व्यक्तिलाई यो देशको गणतन्त्र नायकका रूपमा संस्थाको तर्फबाट सम्मान गरेर सुरुवात गर्ने, त्यसैलाई नै यो अभियानको चाहिँ सुरुवात ठान्ने भन्ने यो कार्यक्रमको पहिलो सम्मानको कार्यक्रम हामीले सोचेका छौँ। दोस्रो, यो देशमा अग्रमोर्चामा सबै इतिहासका सबै व्यक्तित्वहरूको भूमिका छ। यद्यपि यो संस्था स्थापित हुँदै गर्दा पहिलो प्रायोरिटीमा जसले अग्रमोर्चामा बन्दुक बोकेर मर्ने कपन बाँधेर हिँडे, जसले आफू मरेर पुर्ने खाल्डो आफैले खनेर हरेक युद्ध मोर्चामा जानको निमित्त तयार भए, यो इतिहास साँच्चीकै खोतल्ने हो भने हाम्रा दर्दनाक छन्। हामीले धेरैवटा खाल्डो खनेर हामी युद्ध मोर्चामा गयौँ आफै पुरिनको निमित्त। धेरै कमरेडहरूले आफूले खनेको खाडलमा युद्ध मोर्चाबाट फर्किँदै गर्दाखेरि आफ्ना प्रेमिकाहरू गाड्नुभयो। धेरै खाल्डाहरूमा आफूले खनेर गएका खाल्डाहरूमा आफै फर्किएर झन्डा ओढेर त्यहाँनिर चाहिँ पुरिनुभयो, त्यहाँनिर चाहिँ आफूलाई त्यो समाधिस्थ गर्नुभयो कि आफूले यो परिवर्तनको निमित्त गौरव साथ लडेको हुँ भन्ने कुरा गर्नुभयो। यो चान्चुन इतिहास थिएन। यो अग्रमोर्चामा भएका जो योजनाबद्ध कफन बाँधेरै तोकेर डेट तोकेर मर्न हिँडेका व्यक्तिहरूलाई हामीले दोस्रो क्याटेगोरीमा राखौँ। त्यसका कमान्डरहरू आदरणीय तत्कालीन जनमुक्ति सेनाका प्रमुख र डेपुटी कमान्डरहरू जसले यो गणतन्त्र प्राप्तिका निमित्त अग्रमोर्चामा लड्नुभयो, उहाँहरूलाई गणतन्त्र कमान्डरका रूपमा सम्मानित गरौँ भन्ने यसको दोस्रो हामीले क्याटेगोरीमा त्यो हामीले गरेका छौँ। र आम रूपले हामी जसले यो समग्र परिवर्तनका निमित्त लड्यौँ, अग्रमोर्चामा लड्यौँ, हुनसक्छ भोलिका दिनहरूमा हामीले मरणोपरान्त पनि हामीले विभिन्न योद्धाहरूलाई हामीले सम्मान गर्दै जानुपर्छ, गरेका पनि छौँ। उहाँहरूका विभिन्न चाहिँ उद्देश्यहरूलाई स्थापित गर्ने गरी उहाँहरूका तथ्याङ्कहरूलाई हामीले राख्न पनि जरुरी छ, ग्लोरियसली हामीले चाहिँ त्यसलाई प्रेजेन्टेसन गर्न पनि जरुरी छ। र विभिन्न ढङ्गले युद्धमा सहभागी भएका व्यक्तिहरूलाई आम रूपले एउटै क्याटेगोरीमा रहने गरी गणतन्त्र नायक अध्यक्ष कमरेड प्रचण्डको हस्ताक्षर हुने गरी तल तलसम्म गएर हामीले बनाएको एउटा गणतन्त्र प्राप्तिको निमित्त उहाँहरूले लडेको एउटा प्रतीक, एउटा पदक सहितको सम्मान चाहिँ हामीले आम रूपले देशैभरिका व्यक्तिहरूलाई सम्मान गर्ने गरी गणतन्त्र सेनानी सम्मानको रूपमा हुन सक्ला त्यो 50,000, 60,000, 1 लाखको सङ्ख्यामा पनि पुग्न सक्ला, तर जति पुग्छ हामी त्यहाँसम्म सम्मानित गरेर उनीहरूलाई मैले इतिहासमा गरेको योगदानको गौरव गर्ने वातावरण सिर्जना गर्ने यसको मुख्य उद्देश्य रहेको कुरा म यहाँहरूको बीचमा अवगत गराउन चाहन्छु। सँगसँगै त्यसले आम रूपले विभिन्न ढङ्गले छरिएका, यद्यपि हामीले धेरै कुराहरू गरेका छौँ पार्टीको तर्फबाट, तैपनि त्यसको सकारात्मक प्रचार र स्थापित भएको छैन। त्यसलाई संस्थागत गर्दै जहाँ अभाव अप्ठ्यारो र पार्टीप्रति नै दुःख व्यक्त गर्न पर्ने र यो आन्दोलनप्रति र इतिहासप्रति दुःख व्यक्त गर्न पर्ने परिस्थिति पैदा भएको छ, त्यसलाई पनि हामीले सके जति समन्वय गर्ने र सकारात्मक ढङ्गले एकअर्का बीच चाहिँ सहकार्य गर्ने वातावरण पनि यसको अर्को उद्देश्य रहेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यसलाई अगाडि बढाउनको निम्ति अलिकति मैले तपाईँहरूलाई एउटा छोटो समयमा भन्न जरुरी छ कि हामीले यसलाई अगाडि बढाउनको निमित्त एउटा कार्य समिति बनाउँ। यो देशैभरि वास्तवमै पूर्ण भएको छैन, देशैभरिबाट यसलाई पुनर्गठन गर्न सकिने अवस्थामा छ, तर काहीँ न काहीँबाट सुरुवात गर्नु पर्दो रहेछ। यो चाहिँ कहीँ न कहीँ एउटा हरेक जनमुक्ति सेनाका योद्धाहरूले हामीलाई भन्नुभएको थियो, कमरेड कम्तीमा केही न केही एउटा सम्झना त दिनुहोस् न, पार्टीले दिने दिनुहोस् वा कसैले दिने दिनुहोस् भन्ने एउटा गुनासो लामो समयदेखि थियो। विभिन्न निकायहरूमा, विभिन्न प्रतिष्ठानहरूमा कुराकानी नभएको पनि होइन, भएको थियो, तर यो भएन। कुरा गर्दा गर्दै कुरैमा सकिँदो रहेछ। त्यसले गर्दा अहिलेलाई हामीले देशैभरि गर्न पाएको भए पनि राम्रो हुन्थ्यो, यो यसलाई अगाडि लैजाउँ, तर त्यो गर्दा फेरि अगाडि बढ्ने प्रक्रिया चाहिँ अलि लम्बेतान हुन्छ कि भनेर हामीले बागमती प्रदेशका 13वटा जिल्लाबाट अहिले पहिलो चरणमा आउने क्याटेगोरीमा भएका चाहिँ अग्रमोर्चामा लडेका, शहीद परिवार, घाइते पनि भएको, जेल पनि परेका कमरेडहरू मध्येबाट यो सबै मिलेकालाई पहिलो प्रायोरिटी गरेर 13वटा जिल्लाबाट 13जना कमरेडहरू र जनयुद्धमा सांस्कृतिक मोर्चा पनि अग्रमोर्चाबाट लडेको थियो र त्यसको फर्मेसन पनि बटालियन, ब्रिगेड, कम्पनी बनाउँदै त्यसका कमान्डर बनेर त्यस योद्धाहरू लड्नु भएको थियो। त्यसो गर्दा सांस्कृतिक मोर्चालाई पनि सँगसँगै अहिले पहिलो क्याटेगोरीमै राखौँ भनेर सांस्कृतिक मोर्चाबाट पनि त्यो सहभागी भएको छ।